नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी आगामी आर्थिक वर्षको बजेटमाथि भइरहेको बहसको सन्दर्भमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारीसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा वा प्रश्न भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारी हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
कतिपयको बुझाइमा यसपटक राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयले विगतको तुलनामा बजेटको सन्दर्भमा क्लोज्ली काम गरेको देखियो भनेर भनेका छन्। त्यसो हो भने यो बजेटमा राम्रो काम के गर्न सकियो भन्ने लागेको छ तपाईँहरूलाई?
यस्तो हो, अब विगतमा पनि हुन्थ्यो होला, अहिले चाहिँ हामी अझै चाहिँ हामी क्लोज रूपमा एकदम सहकार्य रूपमा विभिन्न एभिडेन्सहरू निकालेर काम गऱ्यौँ अर्थ मन्त्रालयसित। यसको सन्दर्भमा के रहेछ भने हामी चाहिँ रियलिस्टिक बजेट भन्छौँ होइन। कस्तो रियलिस्टिक बजेट भन्दा खर्चको प्राथमिकता के छन् अनि यथार्थ मूल्याङ्कन गऱ्यौँ, रिसर्च गऱ्यौँ, अनि यसको खर्चको औचित्य के छ भन्नेतिर पनि लाग्यौँ, अनि कार्यान्वयनको क्षमता अनि बजेट निर्माण, यी कुराहरूलाई सबैलाई चाहिँ ध्यान दिएर हामी यथार्थपरक बजेट ल्यायौँ पहिलो। दोस्रो चाहिँ त्यो बजेटलाई चाहिँ अब कार्यान्वयन गर्नलाई कसरी जान्छन् भन्ने कुरामा चाहिँ त्यसमा रिफर्ममा चाहिँ अलिकता जोड दियौँ। रिफर्म भनेको कस्तो रहेछ भने हामी चाहिँ स्रोत चाहिँ नम्बरमा चाहिँ मिलाउन सक्ने रहेछौँ, हामीले अङ्कहरू मिलाउन सक्ने रहेछौँ, तर स्रोत मिलाउन अति गाह्रो। अगाडिदेखि नै स्रोत नमिलाइकन अथवा केही भएर बजेटहरू निर्माण भएको थिए, भइरहेका छन् होइन। यसलाई चाहिँ हामीले अलिकता रिफर्म गरेर हामीले चाहिँ स्रोत चाहिँ बढाउने अथवा यसको फिस्कल स्पेस भन्छौँ, फिस्कल स्पेस बढाउने काम गऱ्यौँ। यसमा चाहिँ स्रोतमा चाहिँ रिफर्मका कामहरूमा चाहिँ हामी के गर्यौँ भन्दा अलिकता यो 3 करोडको चाहिँ बजेट केन्द्र सरकारले अथवा सङ्घ सरकारले कार्यान्वयन गर्नुभन्दा होइन, उनीहरूले गर्ने काहीँ कार्यक्रमहरू 3 करोडभन्दा कमको नराख्ने अनि यसमा चाहिँ अब सुधार गर्ने अनि यहाँभित्रका अरू कामहरू पनि सुधारका कामहरू गऱ्यौँ। त्यो हुनाले यो चाहिँ मोर रियलिस्टिक र चाहिँ भोलि कार्यान्वयन योग्य छ भन्ने हिसाबले हामी भनिरहेछौँ।
तपाईँले भन्नुभयो नि 3 करोड रुपियाँभन्दा कमका बजेट सङ्घीय बजेटमा नराख्न चाहिँ नराखिएको छ भनेर भन्दै हुनुहुन्छ, तर अहिले प्रश्न उठेका छन् 1000का योजना पनि सङ्घीय बजेटमा राखिएको छ र जुन प्रतिबद्धता अर्थमन्त्रीले समेत जनाउनु भएको थियो त्यो चाहिँ पुरा हुन सकेन।
यस्तो भयो, हामीले चाहिँ राष्ट्रिय योजना आयोगमा हामी यो प्रोजेक्ट ब्याङ्क छ, त्यो प्रोजेक्ट ब्याङ्कमा चाहिँ अथवा हामीले चाहिँ डोर ओपन गरेका छौँ। त्यो प्रोजेक्ट ब्याङ्कमा नै सबै मन्त्रालयले अनिवार्य रूपमा इन्ट्री गर्नुपर्छ। त्यो इन्ट्री चाहिँ 3 करोडभन्दा कमका आयोजनाहरू इन्ट्री गर्नै मिल्दैन हामीले चाहिँ। अनि त्योभन्दा कमका आयोजनाहरू इन्ट्री गर्न नमिल्ने अवस्था छ र त्यसपछि त्यो कसको लागि त भन्दा नयाँ आयोजनाहरू जुन चाहिँ यो वर्ष अब आगामी वर्ष लागू हुन्छ होइन, ती आयोजनाहरू 3 करोडका भन्दा कम राख्न मिल्दैन, त्यो बनाएकै छौँ, त्यो छ नै। अनि कतिपय आयोजनाहरू के रहेछन् भन्दा 1-2 करोड चाहिँ राख्यो भने सम्पन्न हुन्छ भने चलिआएका कार्यक्रमको अथवा आयोजनाहरूको केसमा चाहिँ हामी त्यो इन्ट्री गर्न पाइने व्यवस्था छ। तर यहाँ कतिपय मन्त्रालयहरूले के गर्नुभयो भने उहाँहरूले चाहिँ त्यो 3 करोडलाई चाहिँ नमान्ने अथवा केही होइन त्यसलाई चाहिँ अर्को तरिकाले लिने गरेर चाहिँ आफूलाई गौरव ठान्नु भएको छ होइन कतिपय एक दुईवटा मन्त्रालयको केसमा। त्यसमा चाहिँ समस्या अर्को के छ भने 3 करोडभन्दा कमको आयोजनाहरू होइन राखिएका छन् भने कार्यान्वयन गर्नै नमिल्ने अहिले विनियोजन ऐनमा चाहिँ व्यवस्था छ। भनेको प्रोजेक्ट ब्याङ्कमा इन्ट्री भएकै हुनुपर्छ कार्यान्वयनको लागि। अनि चाहिँ प्रोजेक्ट ब्याङ्कमा इन्ट्री गर्नलाई चाहिँ 3 करोडभन्दा कमको आयोजना मिल्दैन र इन्ट्री नगरिकन चाहिँ कार्यान्वयनमा जान्न कुनै कुनै मन्त्रालयले जुन हिसाबले गर्नुभएको छ त्यो कार्यान्वयनमा नजाने आयोजना हुन् पहिलो कुरा। कतिपय आयोजनाहरू के हुन्छन् भन्दा यो नयाँको सन्दर्भमा हो, पुरानो अथवा कन्टिन्यू छ, कर्मागत छ भने त्यसमा चाहिँ होइन विनियोजन गर्न मिल्छ र कार्यान्वयनमा जान मिल्छ।
तर कहीँ न कहीँ चाहिँ के भयो भन्दा धेरै अधिकांश लगभग मोर देन 90% मन्त्रालयहरूले चाहिँ 3 करोडको एकदम व्यवस्थित गर्नुभएको थियो। एक दुईवटा खास गरी सहरी चाहिँ लेखले चाहिँ के गर्यो भने त्योभन्दा कमको चाहिँ गरेको पाइएको छ। तर त्यो कार्यान्वयनमा नजाने आयोजनाको नम्बर गनेर केही चाहिँ मिनिङ छैन भन्ने लाग्छ मलाई।
तर तपाईँले भने जस्तै यो पटक चाहिँ सहरी विकासमा चाहिँ साना र टुक्रा आयोजनाहरू चाहिँ धेरै नै निकै बढाइएको छ र आशंका के पनि गरिएको छ भने अहिले बजेटको शीर्षकका लागि चाहिँ कम रकमको राख्ने र पछि रकमान्तर गरेर चाहिँ राजनीतिक फाइदा हानिका लागि काम हुनेवाला छ भनेर भनिएको छ।
यस्तो भयो, त्यस्तो हुनु मिल्दैन। किन मिल्दैन भने पहिल्यै आयोजनामा चाहिँ 3 करोडभन्दा माथिको राखेको भए रकमान्तर गर्नु पनि मिल्यो, किनभने 3 करोडभन्दा कमको आयोजनामा त केही राखेर मिलेन। अर्को चाहिँ सहरी चाहिँ अहिले मात्रै होइन, सहरीमा पहिल्यैदेखि के हो भन्दा सहरीको चाहिँ मन्त्रालयकै आफ्नै नेचर छ, अन्यत्र कतै चाहिँ केही भएन, केही विनियोजन गर्न सकिएन भने त्यसबाट गर्ने। अहिले पनि केही न केही त्यो सहरीको पहिल्यैदेखिको अभ्यास होइन, त्यो अभ्यासलाई चाहिँ सहरीले अहिले लियो। लेसन लर्न गर्नु पर्थ्यो होइन, अभ्यासलाई चाहिँ होइन, लेसन लर्न भनेको करेक्सन गर्नु पर्थ्यो, तर चाहिँ सहरीले चाहिँ आफ्नो पुरानो अभ्यासलाई कहीँ कहीँ दोहोऱ्याएको छ।
अब यो विषय छोडेर समग्र बजेटका विभिन्न पक्षमा जुन खालको बहस भइरहेको छ त्यो बहसको सन्दर्भमा मैले तपाईँसँग कुराकानी गर्न चाहेँ। यो नयाँ बजेटले 6% जुन आर्थिक वृद्धि राखेको छ नि, यो निकै महत्त्वाकांक्षी भएन भने?
6% महत्त्वाकांक्षी होइन, महत्त्वाकांक्षी कसरी हेर्नु मिल्यो भने अहिले चाहिँ हाम्रो इन्फ्लेसनको रेट पनि चाहिँ जुन इन्फ्लेसन रेट अलि बढी भयो भने ग्रोथ रेट कम हुन्छ होइन, मैले वृद्धि दर चाहिँ कम चाहिँ आकलन गर्नुपर्ने हुन्छ। यतातिर चाहिँ यो हिसाबले पनि इन्फ्लेसन पनि धेरै माथि छैनन् एउटा होइन। दोस्रो चाहिँ नि हामी के हो भन्दा ग्रोथ रेट अझै बढ्न सक्छ भन्ने हो। के आधारले नै ग्रोथ रेट त्यति हुन्छ भन्दा हामीले यस्ता आयोजनाहरू चाहिँ अहिले सेलेक्सन गरिरहेका छौँ जुन यो वर्ष चाहिँ सम्पन्न हुने अथवा चाहिँ यो 2 वर्ष बिचमा चाहिँ सम्पन्न हुने आयोजनाहरूको लिस्टिङ गरेका छौँ र त्यही अनुसारको बजेट होइन विनियोजन भएको छ। त्यो हुनाले कामहरू चाहिँ सम्पन्न गरेपछि त रिजल्ट आउँछ, रिजल्टले चाहिँ के गर्छ भन्दा इकोनोमिक ग्रोथ बढाउने हो। त्यसो भएको हुनाले रिजल्ट अनुसार चाहिँ हामीले चाहिँ यो यति गर्छौँ है भनेका छौँ एक। दोस्रो चाहिँ के हो भन्दा हामी अघि पनि कुरा गऱ्यौँ, स्रोत हाम्रो कम रहेछ। स्रोत कम भएपछि हाम्रो उपाय अर्को के हो त भन्दा इकोनोमीको साइज बढाउने हो, अर्थतन्त्रको चाहिँ आकार बढाउने हो। आकार बढाउन सकियो भने के हुन्छ भन्दा हामीले जुन चाहिँ राजस्व पाइरहेको छौँ त्यो राजस्व बढ्ने सम्भावना हुन्छ। कसरी चाहिँ आकार बढाउने हो त भन्दा निजी क्षेत्रलाई प्रोत्साहित गर्ने हो। अहिले चाहिँ के गरिरहेछ यो बजेटले भन्दा निजी क्षेत्रलाई प्रोत्साहित गरिरहेको छ, काम गर्नको लागि प्रोत्साहित गरिरहेछ। जो चाहिँ काम गर्नलाई चाहिँ अलिअलि चाहिँ के गरौँ के गरौँ भन्ने भइरहेको थियो तिनीहरूलाई चाहिँ मोटिभेसन गरिरहेछ। त्यसपछि चाहिँ नयाँ काम नगरेर खै के गर्ने हो यो देशमा भन्ने खालको चाहिँ मान्छेहरूलाई पनि ल काम गरौँ भन्ने हिसाबले चाहिँ
मैले त्यो विषयमा पछाडि आउन चाहेँ डाक्टर साहब, जबकि गत आर्थिक वर्षमा 4% पनि आर्थिक वृद्धि हुन सकेन, चालु आर्थिक वर्षमा मुस्किलले 5% आर्थिक वृद्धि हुने अनुमान छ भने मुलुकको अर्थतन्त्र शिथिल भएको अवस्थामा 6% आर्थिक वृद्धि हुने आधार चाहिँ के हुन्छ भनेर चाहिँ अलि बढी जिज्ञासा राखेको पाइन्छ। त्यसकारण मैले अलि बुझ्न चाहेको तपाईँबाट।
ठिक हो, ठिक हो। शिथिलै चाहिँ भन्नु अहिले चाहिँ के भइरहेछ भने गत वर्षको चाहिँ अब अर्को तरिकाले पनि हेरौँ। गत वर्ष चाहिँ के थियो भन्दा लगभग 3वटा सेक्टरमा नेगेटिभ ग्रोथ रेट थियो होइन, अब लगभग 4% ग्रोथ रेट हुँदा पनि अहिले चाहिँ के छ भन्दा 18वटै सबै सेक्टरमा 2% देखि 14% सम्म चाहिँ अहिले ग्रोथ छ। भनेको हिजोको दिनभन्दा अलिकता इकोनोमी टर्निङ पोइन्टमा गयो भन्ने एउटा हो। अनि अर्को चाहिँ के हो भन्दा अहिले चाहिँ अलिकता चाहिँ इकोनोमी चाहिँ केही न केही हिसाबले चलायमान भएको छ, त्यो हुनाले आशा गर्ने ठाउँ छ। अर्को ग्रोथ रेटमा आफैमा के हुन्छ भने तल ग्रोथ रेट अगाडिका वर्षहरूमा चाहिँ ग्रोथ रेट कम छ भने पछि आउने ग्रोथ रेट बढ्ने चान्स हुन्छ, किनभने प्रतिशतमा नाप्छौँ नि हामी। त्यो हुनाले प्रतिशतको के हुन्छ भन्दा कम चाहिँ भएको बेलामा चाहिँ अर्को वर्ष बढी हुने चान्स हुन्छ। त्यो हुनाले त्यसरी नै चाहिँ हामी 6% चाहिँ महत्त्वाकांक्षी होइन, रियलिस्टिक हो भनेर सोचिरहेछौँ, गरिरहेछौँ। एभिडेन्सले त्यस्तो देखाउँछ हामीलाई।
तपाईँले अर्थतन्त्र शिथिल होइन भनेर त्यसरी भन्न मिल्दैन भन्नुभयो, तर कतिपय जानकारहरू के भन्छन् भने रेमिट्यान्समा थोरै बदलाव आयो भने अर्थतन्त्र धराशायी हुने अवस्थामा छ, पुँजीगत खर्च चालु आर्थिक वर्षको 11 महिनामा 39% सीमित छ, औद्योगिक उत्पादन क्षमता 40% प्रतिशतको गिरावट देखिन्छ। लगानी हुन नसकेर 7 खर्ब हाराहारीमा बैंक वित्तीय संस्थामा पैसा थुप्रिएर बसेको छ।
यस्तो हो, पैसा थुप्रिनु अथवा चाहिँ यो पुँजीगत खर्च कम भएको कारणले शिथिल भन्ने एउटा तर्क होला। तर मैले पनि के भने भन्दा ग्रोथ रेटको हिसाबले अहिले चाहिँ होइन हाम्रो चाहिँ एनएसओ भनेको उसले जुन प्रस्तुत गर्यो, जुन इभिडेन्स आएको छ त्यही आधारमा भनेको इभिडेन्सले के देखाउँछ भन्दा शिथिलता अब जुन चाहे जति त छैन होइन, तर शिथिलताभन्दा अलि अगाडि बढ्यो है भन्ने चाहिँ इन्डिकेसन गर्छ। त्यसमा चाहिँ अब शिथिल हो होइन अथवा अलिकता शिथिल हो, अलि बढी शिथिल हो होइन, यतातिर टर्निङ पोइन्टले हो, यो आफ्ना चाहिँ भाषा परिभाषा होलान्, त्यसले केही खासै होइन अर्थ राख्दैन। अर्थ कहाँनिर राख्ने हो भन्दा इकोनोमीका सबै सेक्टरमा चाहिँ ग्रोथ रेट चाहिँ पोजिटिभ भएको हुनाले ल है अगाडि बढेको छ भन्ने हिसाबले कुरा गरेको मैले होइन। आफ्नो चाहिँ तर्कहरू हुन सक्छन्, तर यसले चाहिँ के देखाउँछ भन्दाखेरिमा हामीलाई चाहिँ निजी क्षेत्रमा हो, हिजोदेखि चाहिँ हाम्रो सञ्चित प्रभाव छ, हामी चाहिँ कोभिड-19देखिको चाहिँ अगाडिको प्रभावले चाहिँ अहिले पनि त्यो अगाडिको असरमा अथवा त्यसको असरमा चाहिँ हामी चाहिँ अगाडि अझै बढ्न सकेका छैनौँ, अझै चाहिँ पहिलाको अवस्था आउन सकेका छैनौँ। यी समस्याहरू छन्, तर प्रयत्न के भएको छ भन्दा चाहिँ ल है अगाडि बढ्ने लाग्यो कहीँ न कहीँ भन्ने कुरो इन्डिकेसन देखाइरहेको छ, त्यो हिसाबले कुरा गरेको मैले।
डाक्टर साहब, यो इन्डिकेटर अथवा तथ्याङ्क भन्दा पनि आत्मविश्वास चाहिँ बजारमा कति देखियो भन्ने कुराले चाहिँ अर्थतन्त्रको भविष्य अथवा अर्थतन्त्र कति सबल छ भन्ने कुरा चाहिँ देखाउँछ होला होइन?
त्यो पनि के हो भन्दा एक दुईवटा चाहिँ त्यो आउटलायर एक्जाम्पल दिएर हुन्न होइन। एक दुईवटा मान्छेहरू चाहिँ हामी गयौँ अथवा चाहिँ विदेशतिर लागे अथवा चाहिँ रोजगारी चाहिँ भएन, एक दुईवटा सटर बन्द भयो, त्यो हिसाबले मात्रै हुँदैन। ओभरअल इकोनोमी कता गइरहेछ, के भएको छ भन्नेले पनि चाहिँ असर गर्छ। जस्तै अहिले चाहिँ हामी जुन बजेटकै सन्दर्भमा चाहिँ हामी अलिकता चाहिँ रुरल अथवा चाहिँ ग्रामीण क्षेत्र अथवा चाहिँ अलिकता विकास नभएको क्षेत्रलाई चाहिँ हामी जुन चाहिँ समपूरक र होइन विशेष अनुदानबाट त्यहाँ चाहिँ हाइलाइट गरिरहेछौँ, त्यहाँ पैसा दिइरहेछौँ, त्यसले इकोनोमीलाई अलिकता चलायमान गर्छ। त्यसरी हेर्नुपर्छ। एक दुईवटा चाहिँ एक्जाम्पलले हुन्न, त्यो पनि महत्त्वपूर्ण कुरा हो। यसको अर्थ त्यसलाई होइन इग्नोर गर्नुपर्छ ती एक्जाम्पलहरूलाई, ती चाहिँ इस्युहरूलाई भन्ने होइन। तर त्यसको साथसाथै के हो भन्दा समग्र इकोनोमी कता गइरहेछ भन्ने कुरा एनालाइसिस गर्नुपर्छ।
र यो नयाँ बजेटले भने अनुसारको राजस्व सङ्कलन, वैदेशिक ऋण र अनुदानको जुन लक्ष्य राखेको छ नि, त्यो चाहिँ पुरा हुन सक्ने आधारहरू के हुन सक्छ? तपाईँको विज्ञताका हिसाबले के भन्न सकिन्छ?
अघि पनि भने मैले, हामीले चाहिँ के गर्यौँ भन्दा राजस्व के हुने हो भन्दा इकोनोमिक एक्टिभिटी। हिजो चाहिँ के भयो भन्दा जस्तै निर्माण व्यवसायहरू हिजो गत वर्ष निर्माण चाहिँ क्षेत्र चाहिँ नेगेटिभ थियो, अहिले पोजिटिभ छ। निर्माण क्षेत्रमा चाहिँ अलिकति अगाडि बढ्छ। निर्माण क्षेत्रले आफैले के गर्छ त फेरि भन्दा राजस्व पनि दिन्छ नि त, जब चलायमान हुन्छ राजस्व पनि दिन्छ। यस्तै चाहिँ एक्टिभिटीहरू चाहिँ के छ भन्दा राजस्व चाहिँ आउने एक्टिभिटीहरू अलिकति चाहिँ हामीले चाहिँ आइडेन्टिफाई गरेका छौँ, त्यो हिसाबले अगाडि बढ्छ। सरकारले खर्च गरेपछि पनि राजस्व बढ्ने हो, सरकारलाई खर्च गर्ने वातावरण बनाइरहेका छौँ पहिलो। दोस्रो चाहिँ के हो भन्दा अघि पनि भन्यो इकोनोमी अलिकता चलायमान हुन गएको छ, त्यो हुनाले चाहिँ होइन राजस्व बढ्छ। दुई। तेस्रो चाहिँ के हो भन्दा अलिकता रियलिस्टिक चाहिँ अनुमान छ। योभन्दा अगाडि 22-23% राजस्व बढ्छ भनेर अनुमान गरिन्थ्यो भने अहिले चाहिँ 17% चाहिँ बढ्छ भनेर अनुमान गरिरहेको छ। त्यो हुनाले अलिकता रियलिस्टिक भएको हुनाले यसलाई चाहिँ अगाडि बढ्छ है भन्नेमा चाहिँ छौँ। र कतिपय अवस्थामा के पनि देखिने रहेछ भन्दा हामी चाहिँ यो जुन एक्टिभिटीहरू जुन छ हामीले चाहिँ ती कहीँ न कहीँ सहजीकरण गर्ने कामहरू चाहिँ भइरहेछौँ। अहिले चाहिँ के भन्दा योजना आयोगले भनौँ अथवा चाहिँ यो लगानी चाहिँ बोर्डले यो क्षेत्रमा चाहिँ निजी क्षेत्रलाई अलिकता चाहिँ पुस गर्ने होइन, अलिकता चाहिँ मोटिभेसन गर्ने भएको हुनाले यसमा चाहिँ जान्छ कि भन्ने चाहिँ हामीले चाहिँ आशा गरेका छौँ। खास
तपाईँले प्रतिशत बढाएको कुरा गर्नुभयो राजस्व सङ्कलनको सन्दर्भमा। 13 खर्ब 15 अर्ब रुपियाँको राजस्व सङ्कलनको लक्ष्य चाहिँ पुरा गर्न अलि चुनौतीपूर्ण होला अथवा त्यसका लागि जुन खालको रणनीतिक योजना ल्याउनु पर्ने थियो त्यो चाहिँ बजेटले लिन सकेन भन्ने टिप्पणीमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, यस्तो छ, हामीले चाहिँ ट्याक्सको कुरामा पनि अलिकता रिफर्म चाहिँ भएको छ। ट्याक्सको रिफर्मको कुरा पनि गरिरहेछौँ र ट्याक्सको रिफर्मको कुरा कतिपय चाहिँ होइन, जस्तै मान्नुहोस् न तपाईँको चाहिँ यो मदिराको सन्दर्भमा पहिला चाहिँ के थियो भन्दा मदिरा चाहिँ पहिला लिटरको हिसाबले चाहिँ हामी मदिराको ट्याक्स लगाइन्थ्यो।
अहिले मदिराको हिसाबमा चाहिँ के हुन्छ भन्दा लिटरको जति हो अथवा त्यसको भ्यालुको हिसाबले चाहिँ गरिन्छ। 9 लाख 10 लाखका चाहिँ मदिराहरू आउँथे अनि लिटरको हिसाबले ट्याक्स लिँदाखेरिमा त कम लिन्थ्यो। अब त के भन्दा त्यसको मूल्य जति हो त्यो हिसाबले लिने भएको हुनाले त्यसबाट पनि चेन्ज हुने यस्ता सानातिना रिफर्महरू चाहिँ भइरहेको छ, जसले चाहिँ के भन्दा अलिकता चाहिँ राजस्व बढ्छ। अर्को राजस्वभित्र कलेक्सन गर्ने तौर तरिकामा पनि अलिकता रिफर्म भइरहेछन्। अनि अर्को चाहिँ होइन यो पनि चलिरहेको छ कि भन्सारको कुरामा चाहिँ अब भन्सारमा चाहिँ अलिकता पहिलाभन्दा फरक तरिकाले चाहिँ होइन कलेक्सन गर्ने तौर तरिका अगाडि बढाएका छन्। मलाई लाग्छ इन्टरनल रिफर्म हामीले रेट चाहिँ खासै परिवर्तन भएको छैनन्, बेस पनि उस्तै उस्तै हुन्, तर चाहिँ के हो भन्दा त्यो चाहिँ हाम्रो इकोनोमिक एक्टिभिटी त्यसपछि चाहिँ भित्र चाहिँ प्रशासनिक रिफर्मले चाहिँ कलेक्सन गर्छ भन्ने आशा हो।
तर अनधिकृत रूपमा जुन खालका व्यापारहरू अथवा व्यवसाय हुने गरेका छन् त्यसलाई रोक्न चाहिँ चनाखो हुने गरी बजेटले चाहिँ प्रावधानहरू राखेको छैन भनेर बुझ्दा हुन्छ?
यस्तो हो, बजेटले त्यो भन्दा पनि बजेटले प्रशासनिक भित्र क्षेत्रभित्र चाहिँ उसले गर्ने चाहिँ यो कार्यान्वयन गर्ने कुरामा चाहिँ महत्त्वपूर्ण रह्यो। शब्द त रिफर्म भनेर एउटा चाहिँ सुधार भन्ने राखेपछि त रिफर्मको काम त भइहाल्यो नि। त्यो बजेटमा सबै चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने डिटेलमा हुनु। त्यो हुनाले यसमा चाहिँ के भन्दा प्रशासनिक सुधार साथसाथै चाहिँ के हो भन्दाखेरिमा यो ट्याक्समा चाहिँ ट्याक्सको रिफर्मको कुरा पनि गरेको हुनाले त्यसैले चाहिँ कार्यान्वयनमा कसरी जान्छ भन्ने कुरा बरु त्यो चाहिँ कुरामा बहस गर्न पाइयो, तर बजेटमा छैन भन्ने कुरा चाहिँ होइन।
यो बजेटलाई लिएर तपाईँले पनि सुरुमा भन्नुभयो निजी क्षेत्र अलि बढी नै उत्साहित जस्तो देखिन्छ, निजी क्षेत्रका प्रतिनिधिहरूले यो बजेटको बढी नै स्वागत गरेको देखिन्छ। यो निजी क्षेत्रको मन जित्यो भने चाहिँ मुलुकमा आर्थिक समृद्धि हुन्छ भन्ने तपाईँहरूको पनि बुझाइ हो?
यस्तो हो होइन, इकोनोमिक ग्रोथको चाहिँ इन्जिन चाहिँ निजी क्षेत्र नै हो। तर निजी क्षेत्र भनेको चाहिँ के भन्दा निजी क्षेत्रका चाहिँ अहिले निजी क्षेत्र चाहिँ उद्योगपतिहरू जो चाहिँ नेतृत्वमा हुनुहुन्छ उहाँहरूले भनेको कुरा मात्रै होइन। हामीले के भन्दा जस्तै चाहिँ जो चाहिँ कामै गर्नुभएको छैन, काम गर्ने नगरेर अर्को सानो चाहिँ अब भनौँ न व्यापार व्यवसाय सुरु गर्नुभयो, केही चाहिँ आइटीको काम गर्न सुरु गर्नुभयो, केही कोही भन्यो भने त्यो पनि निजी क्षेत्र हो। सरकारी क्षेत्र बाहेक अरू सबै जुन एक्टिभिटीमा तपाईँ हामी जुन हुन्छौँ, जो बाहिरी काम गर्छौँ, त्यो पनि त निजी क्षेत्र हो। त्यो हुनाले त्यो निजी क्षेत्र भनेको समग्रमा हेर्नु पर्यो, न कि चाहिँ के हो भन्दा ठुला ठुला उद्योगपतिहरूलाई मात्रै चाहिँ निजी क्षेत्र भन्ने होइन। साना क्षेत्र जसले चाहिँ के हो भन्दा आफ्नो जीविका चलाउनलाई पनि प्रोत्साहित गरिरहेछ, कहीँ न कहीँ काम गर्न मोटिभेसन गरिरहेछ भन्ने त्यसलाई चाहिँ हेर्नुपर्छ। त्यो अघि पनि मैले भन्न खोज्दै थिएँ। अहिले यही युवावर्गलाई चाहिँ अलिकता प्रोत्साहित गर्ने युवा मैत्री बजेट आएको छ, जसले के हो भन्दा काम चाहिँ के गर्ने होला भन्ने भएकोलाई ल काम गरौँ, यसरी चाहिँ ट्याक्स छुट दिइरहेछ, आइटीमा यो चाहिँ होइन प्रशस्त कामहरू छन्, यसलाई यसरी गरौँ भन्ने हिसाबले जुन प्रोत्साहित गरिरहेछ त्यसलाई पनि निजी क्षेत्र भन्नु पर्यो, जुन हिसाबले चाहिँ हामीले चाहिँ एक्टिभिटी गरिरहेछौँ। दोस्रो चाहिँ के हो भन्दा होइन साना तथा मझौला उद्योग त्यो क्षेत्रमा पनि अलिकता चाहिँ हामीले मोटिभेसन गरे हुनाले त्यसले चाहिँ काम गर्छ भनेर त्यसरी निजी क्षेत्र हेरौँ। एउटा ठुलो क्षेत्र हुँदै हो, तर साथसाथै चाहिँ सबै क्षेत्रलाई चाहिँ निजी क्षेत्र भन्ने हिसाबले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँले युवा मैत्री भन्नुभयो, तर यो बजेटले चाहिँ यति युवालाई रोजगारी दिन्छु भनेर चाहिँ किन भन्न नसक्या होला?
यस्तो हो, यो तपाईँले ठिक कुरा गर्नुभयो होइन। यहाँ चाहिँ रोजगारीको सन्दर्भमा चाहिँ हाम्रा डेटाहरू चाहिँ एकदम विक रहेछन् होइन। हामीले क्यालकुलेसन गर्न खोजेका थियौँ, यतिवटा चाहिँ रोडहरू चाहिँ सम्पन्न हुन्छन्, यति किलोमिटर, यति चाहिँ होइन, यति युवाहरूलाई चाहिँ रोजगारी दिन्छ भनेर हामीले चाहिँ योजना आयोगले क्यालकुलेसनै गर्न खोजेका थियो। तर डेटा के भयो भन्दाखेरि अहिले चाहिँ गत वर्षको डेटा नभएको हुनाले अहिले चाहिँ यति दिन्छौँ भनेर ठ्याक्क भन्नु भएन, किनभने सेक्टर वाइज हामीले क्यालकुलेसन गर्न खोजिरहेको थियौँ। त्यो हुनाले त्यो हिसाबले भन्न नसकिएको हो। तर मलाई लाग्छ यस क्षेत्रमा चाहिँ योजना आयोगले काम गर्छ र चाहिँ रोजगारीको नम्बर पनि गर्ने र यसमा चाहिँ रोजगारी चाहिँ सिर्जना गर्नलाई प्रेरित गर्ने दुईटै काम चाहिँ हामी चाहिँ काम गर्दैछौँ। आशा गरौँ होइन केही समयपछि चाहिँ हामीले चाहिँ केही न केही इन्डिकेटरमा चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूसँग आउँछौँ।
अब अर्को एउटा विषय जुन यो सङ्घीयता कानुनसँग सम्बन्धित रहेर पनि बहस भइरहेको देखिन्छ र भनिएको छ कि आर्थिक सङ्कुचनको स्थितिमा बजेट ल्याउँदा पनि वित्तीय हस्तान्तरण चाहिँ बढाइएको छ, यसलाई चाहिँ कति सुखद मान्नुपर्ने हो?
होइन, यस्तो हो, वित्तीय चाहिँ हस्तान्तरण भन्दा अथवा चाहिँ फिस्कल फेडरलिजम होइन, वित्तीय सङ्घीयता भन्छौँ। वित्तीय सङ्घीयतामा चाहिँ हामीले अलिकता फोकस गरेकै हो अहिले।
किनभने रिसोर्स तल जानु पर्यो। काम गर्ने चाहिँ के हो भन्दा स्थानीय हो। स्थानीय तहलाई चाहिँ हामीले त्यति मात्रै होइन, हामीले स्थानीय तहमा योजनाले गर्ने काम समपूरक र विशेषको सन्दर्भमा पनि हामीले चाहिँ के गर्यौँ भने त्यसमा चाहिँ मोडालिटी चेन्ज गऱ्यौँ। पहिला चाहिँ के हुन्थ्यो भन्दा जुन चाहिँ अब खास गरी चाहिँ समपूरक चाहिँ अनुदानको सन्दर्भमा जुन पालिकाले 50% राख्ने र अनि केन्द्र सरकारले 50% दिने चाहिँ जुन चाहिँ भौतिक पूर्वाधारको सन्दर्भमा थियो, अहिले हामी चाहिँ रिलेटिभली पुवर पालिकाहरूले चाहिँ धेरै पाउने र चाहिँ रिलेटिभली धनी पालिकाहरूले कम पाउने व्यवस्था गरेको हुनाले अहिले चाहिँ त्यो बजेटको चाहिँ आकार चाहिँ के हो भन्दा तल चाहिँ अलि बढी गयो पहिलो। दोस्रो चाहिँ अलिकता हामीले 3 करोड चाहिँ के गर्यौँ भन्दा राख्यौँ। अहिले 3 करोडको सिलिङ राखेका हुनाले 3 करोडभन्दा कमका आयोजनाहरू के हुनु पर्यो भन्दा तल जानु पर्यो। किन तल जानु पर्यो भन्दा हामीले त्यहाँ 3 करोड राख्नुको अर्थ के थियो भन्दा ओभरल्यापिङ नहोस्, केन्द्र सरकारले चाहिँ ठुला कुराहरूमा ठुला कामहरू गरोस्, साना चाहिँ कामहरू चाहिँ स्थानीय तहका कामहरू स्थानीयले नै गरोस्, त्यो हिसाबले चाहिँ त्यो राखेको हुनाले अलिकता तल गयो। तेस्रो चाहिँ के हो भन्दाखेरिमा हामीले अलिकता रिसोर्स चाहिँ कम भए पनि विनियोजनलाई चाहिँ अलिक प्रभावकारी होस् भन्ने हिसाबले लगेको हुनाले पहिलाभन्दा समानीकरणमा पनि बढी गएको छ, सशर्तमा पनि बढी गएको छ, विशेष अनुदानमा पनि गएको छ र चाहिँ हाम्रो चाहिँ यो पूर्वाधार अथवा चाहिँ यो समपूरकमा पनि चाहिँ गएको छ। त्यस हुनाले पहिलाभन्दा रिसोर्स चाहिँ यसरी जानु त्यो हिसाबले वित्तीय सङ्घीयताको हिसाबले ठिक हो र ठिक आफैमा पैसा मात्रै बढेको होइन, त्यहाँभित्र विनियोजनको तरिकामा पनि बढायो हुनाले ठिक छ भन्छु मैले।
स्थानीय तहहरूले चाहिँ समानीकरण अनुदान बढाउनु पर्ने दबाब दिँदै आएका थिए अथवा उनीहरूले त्यस्तो खालको माग गरेको चाहिँ पाइएको थियो, त्यसलाई चाहिँ यो बजेटले कतिको सम्बोधन गरेको छ त्यसो हो?
यसो पहिलाभन्दा चाहिँ समानीकरण बढेको छ। उहाँहरूको माग अझै खासमा के हो भन्दा सशर्त अनुदान घटाओ, समानीकरण बढाओ। सशर्तमा पनि के हो भन्दा शर्तहरू कम गर, जसले गर्दा चाहिँ सेक्टरल भयो भने बढी विशेष चाहिँ होइन हामीले काम गर्न सजिलो हुन्छ भन्ने उहाँहरूको माग हो। त्यो जुन जायज हो, त्यो माग, त्यो जायज मागमा चाहिँ के हो भन्दा हामीले योजना आयोगले पनि त्यसमा काम गरिरहेको छौँ। एकैचोटि सबै ठाउँ चाहिँ सुधार गर्नु चाहिँ अलिक गाह्रो हुने रहेछ, तर यो सशर्तको सन्दर्भमा हामीले चाहिँ अलिकता काम गरिरहेको छौँ। अब मलाई लाग्छ यो अलिकता प्रोसेस चाहिँ अलिक फरक तरिकाले जान्छ। अनि समानीकरणको कुरामा चाहिँ के हो भन्दा केन्द्र सरकारले अथवा सङ्घ सरकारसित रिसोर्स जति हुन्छ त्यसले चाहिँ त्यो डिटर्माइन गर्ने भएको हुनाले कहिलेकाहीँ के हुन्छ भने उहाँहरूले काम गर्दै जाँदा पछि रिसोर्स घट्यो भने सङ्घ सरकारको उहाँहरूले पनि कम पाउने हुन्छ। त्यसमा चाहिँ अब अलिकता सोच विचार गरौँ है भन्ने उहाँहरूको माग हो। त्यसलाई कसरी गर्न सकिन्छ भनेर कहीँ न कहीँ चाहिँ अब हिजो पनि छलफल भएको थियो, यता वित्त आयोग र योजना आयोग अथवा वित्त आयोगले यसमा चाहिँ काम गर्छौँ है भन्ने हिसाबले उहाँहरू पनि अगाडि बढ्नु भएको छ। त्यो हुनाले यसमा चाहिँ रिफर्म गर्नुपर्ने आवश्यक छ। तपाईँहरूले उठाएको कुरा ठिक हो।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइपुगेका छौँ डाक्टर साहब। एउटा विषय चाहिँ मैले राख्न चाहेँ कि यो बजेटमा खर्चको मितव्ययिताको विषय चाहिँ कहीँ पनि उल्लेख गरिएको छैन। सरकारी तवरमा हुने अनियमित खर्चलाई रोक्ने त्यस्तो खालको प्रावधान किन ल्याउन सकिएन भनेर पनि बहस भइरहेको जस्तो देखिन्छ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यस्तो हो, हामीले पनि अहिले वित्तीय अनुशासनको हिसाबले चाहिँ हामी के गर्यो 3 करोड राखेको। वित्तीय अनुशासन के हो भन्दा एउटा नियममा छन्, एउटा कानुनमा छन्, एउटा कार्यविधिहरूमा छन्। कहिलेकाहीँ चाहिँ रुल्स पनि भनेको एउटा चाहिँ नम्बरले पनि डिफाइन गर्छ भन्ने हिसाबले त्यसलाई चाहिँ हामीले स्ट्रिक्टली लागू गरेको हो। त्यो चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण पाठ हो भन्ने लाग्छ। किनभने यसले चाहिँ त्यो जथाभावी खर्च, जस्तै अब कतिपय चाहिँ के भन्दा उपभोक्ताबाट चाहिँ हामी कार्यान्वयन गर्छौँ होइन, उपभोक्ता समितिबाट, यिनीहरूलाई चाहिँ कम होस् अथवा चाहिँ त्यो वित्तीय अनुशासनमा रहोस् भन्ने एउटा पाठ। दोस्रो तपाईँले भने जस्तै खर्च घटाउने कुरामा चाहिँ अहिले के भयो भन्दा अलिकता रिटार्गेटिङ गर्ने कामहरू पनि भएको छन्। जस्तै अब 68बाट चाहिँ हामी के गर्यौँ 69 70 गरेर चाहिँ हामीले चाहिँ जुन चाहिँ ओल्ड एज एलाउन्स दिन्छौँ अथवा वृद्ध भत्ता दिन्छौँ त्यसलाई पनि व्यवस्थित गऱ्यौँ। टार्गेटिङ यो मानेमा मैले भने कि हाम्रो चाहिँ लाइफ एक्सपेक्टेन्सी बढ्यो, बढिसकेपछि त काम गर्ने उमेर पनि त अलिकता चाहिँ एक्टिभिटी पनि बढ्यो नि। त्यो हिसाबले चाहिँ एजको हिसाबले चाहिँ के गरियो भन्दा रिटार्गेटिङ गरियो, त्यसलाई चाहिँ लक्षित गरियो उमेरको हिसाबले। त्यो हिसाबले पनि के हो भन्दा अलिकता चाहिँ खर्च चाहिँ हामीले जोगाउन सक्यौँ त्यतातिरको। यस्ता कामहरू चाहिँ बिचमा भएका छन्।
हजुर हजुर,
अन्त
मैले यो विषय चाहिँ किन पनि जोड्न चाहेको भने कि सरकारी खर्च पुनरावलोकन आयोगले वार्षिक 3 खर्ब जोगाउन सकिने प्रतिवेदन दिएको थियो, जुन प्रतिवेदन चाहिँ अर्थविद डाक्टर दिल्लीराज खनाल नेतृत्वको आयोगले दिएको थियो। तपाईँ पनि त्यसको सदस्य हुनुहुन्थ्यो।
ठिक हो होइन। हामीले चाहिँ के रहेछ भन्दा तुरुन्तै चाहिँ यो अफिसहरू बन्द गर्ने अथवा चाहिँ त्यो हिसाबले जानुभन्दा रिफर्म चाहिँ के रहेछ भने हामी चाहिँ रिफर्ममा धेरै चाहिँ ऊ रहेनछौँ क्या। प्र्याक्टिकल अघि पनि भने नि 3 करोडको चाहिँ रिफर्म छ, सबलाई सबै मान्छेहरूलाई चाहिँ सबै सचिवहरू सबैलाई चाहिँ हामीले एग्री गरेर बसेको हो।
हजुर
तर चाहिँ के हो भन्दा नराख्दा नै चाहिँ गौरव माने जस्तो देखियो हो। त्यस्तै चाहिँ कतिपय आयो होइन, हामी चाहिँ योभन्दा अगाडि चाहिँ यो निर्वाचन आयोगको चाहिँ ल खारेज गर्ने भनेर फेरि इस्टाब्लिस गर्नु पर्यो। त्यो हुनाले हामीले केयरफुल्ली गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। त्यो हुनाले त्यो केयरफुल्ली चाहिँ यो चाहिँ रिफर्मका कामहरू भित्र भइरहेछन्।
हजुर हजुर
चाहिँ यो अफिसै बन्द गर्ने भन्दा पनि त्यहाँ कहाँ कहाँ पहिला सजिलो हुन्छ, कहाँ कहाँ चाहिँ हामीले इम्प्लिमेन्टेसन गर्न सक्छौँ त्यो हिसाबले गरेको हुनाले रिफर्मको काम भइरहेछ, खर्च जोगाउने काम भइरहेछ। तर चाहिँ के हो भन्दा अहिले चाहिँ यो तपाईँले भने जस्तै यतिवटा चाहिँ आयोजना अथवा यतिवटा चाहिँ होइन यो अफिसहरू खारेज गर्ने अथवा यो गर्ने भन्ने कुरा चाहिँ क्रमशः भइरहेछ।
हजुर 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 डाक्टर साहब, आजका लागि निर्धारित समय सकिएको छ। आगामी दिनमा पनि हामी यस्तै विषयहरूमा तपाईँहरूसँग बहस गर्ने नै छौँ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।